Hi friends, welcome back to my YouTube channel. I am Manina Shukla and you're watching my Codeworks, guys. So आजको यस ट्युटोरियलमा हजुरलाई स्ट्रिङ्स इन पाइथन भन्ने टपिकमा डिस्कस गर्न अनि सिकाउन गइरहेको छु, जुन एकदमै इम्पोर्टेन्ट छ। यो एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो। जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नुहोस्, यो हजुरलाई सिक्नै पर्छ। यसको बारेमा हजुरलाई नलेज एन्ड एक्सपर्टिज हुनैपर्छ, किनभने हाम्रो जुन रियल वर्ल्ड प्रब्लम हुन्छ त्यो more oriented to string and number side. So हामीले त्यसको बारेमा आज पुरा रूपमा अध्ययन गर्नेछौँ, होइन? So let me start with this first one. So what we will be learning in this session, throughout the session, right? हामीले के अब सिक्छौँ यो पुरै सेसनमा? आजको सेसनमा म हजुरलाई यो यति टपिक्सहरू बारेमा आज डिस्कस गर्छु अनि सम मेथड्सको बारेमा हजुरलाई भन्छु एन्ड अनलाइन कोड गरेर पनि देखाउँछु, so that you can practice same way, right? So guys, let me start with this one, right? So I was talking about like strings, right? So first thing I want to say about string that, so string भनेको हाम्रो सेट अफ क्यारेक्टर्स हो, जुन एउटा मिनिङफुल, जुन हामीले एउटा मिनिङ पाउँछौँ त्यसबाट, होइन? So set of characters that gives a meaning, right? So हाम्रो यहाँ के हुन्छ, जस्तै क्यारेक्टर हुन्छ, होइन? एउटा क्यारेक्टर, एउटा सिङ्गल लेटर छ भने त्यसलाई हामीले क्यारेक्टरको रूपमा दिन्छौँ, होइन, अदर ल्याङ्ग्वेजहरूमा। तर पाइथनमा के छ, we won't say that is a character, but we always say that is a string. हाम्रो यहाँ जुन रिप्रेजेन्टेसन छ स्ट्रिङको, हामीले कसरी रिप्रेजेन्ट गर्न सक्छौँ? जुनसुकै मेथड, जुनसुकै भेरिएबल लेख्नु अनि जुनसुकै डेटा लेख्नु, यदि त्यो दुईवटा कोट्स, दुईवटा डबल कोट्सको, होइन, डबल कोट्सको भित्र छ भने त्यो स्ट्रिङ हो। सिङ्गल कोट्सको पनि भित्र छ भने त्यो पनि स्ट्रिङ हो पाइथनमा। तर अरू ल्याङ्ग्वेजहरूमा छैन त्यस्तो। अरू ल्याङ्ग्वेजमा जस्तै सी, C++ and जावामा के हुन्छ, सिङ्गल कोट्स दिने बित्तिकै त्यो क्यारेक्टर हुन्छ, होइन? डबल कोट्स दिने बित्तिकै त्यो स्ट्रिङ हुन्छ। तर पाइथनमा दुइटै स्ट्रिङ हो। हामीले एउटा क्यारेक्टर लेखेर पनि दिन सक्छौँ अनि मोर देन वान क्यारेक्टर लेखेर पनि दिन सक्छौँ। त्यो जहिले पनि स्ट्रिङ नै हामीले कन्सिडर गर्छौँ यहाँ हुन्छ। अनि यहाँ आउँछ हाम्रो assigning string to a variable. अब हामीले स्ट्रिङ कसरी क्रिएट गर्न सक्छौँ यहाँ, त्यसको बारेमा हजुरलाई अब म डाइरेक्टली कोड गरेर हेराउँछु। अब डाइरेक्टली त्यसको लागि सबभन्दा राम्रो उपाय हो कोडै गरेर हेरौँ, होइन? Instead of talking about this, I will show you how we can do this. So assign string to a variable, how we can assign a string, right? So for example, I want to write my friend name, right? My friend name Ram Babu, right? So right, simply just me write, so I want to store his name in a variable that friend1, right? So friend1 is equal to numlock, okay, friend1 is equal to Ram Babu, right? So यदि हजुरलाई भेरिएबल भन्ने के हो त्यो कुरा थाहा छैन भने प्लिज गएर प्रिभियस भिडियोहरू, होइन, यो सिरिज पाइथन सिरिजमा अलरेडी मैले बनाइसकेको छु भेरिएबल्स, होइन, त्यसको बारेमा डेटा टाइप्स एन्ड भेरिएबल्सको बारेमा अलरेडी एउटा भिडियो बनाइसकेको छु। यदि हजुरले थाहा छैन भने प्लिज म त्यसको लिङ्क प्रोभाइड गरिदिन्छु डिस्क्रिप्सन बक्समा, त्यहाँदेखि गएर हेरिहाल्नु, होइन? सो अब यहाँ के छ, होइन, राम बाबु भन्ने एउटा स्ट्रिङ छ। हामीले यसलाई डबल कोट्सले पनि रिप्रेजेन्ट गर्न सक्छौँ अनि सिङ्गल कोटले पनि रिप्रेजेन्ट गर्न सक्छौँ। त्यसलाई मैले स्टोर गरेको छु फ्रेन्ड वानमा। त्यस्तै हामीले फ्रेन्ड टू भन्ने गर्न सक्छौँ, होइन, फ्रेन्ड टू भन्ने गर्न सक्छौँ Abhishek, right? So for example भनौँ अभिषेक भन्ने फ्रेन्ड छ, होइन, यस्तै, होइन, फ्रेन्ड लिस्ट छ हाम्रो, होइन? अब हामीले स्टोर गरिरहेको छौँ आफ्नो नेम, होइन, फ्रेन्डको नेम। म एउटा जुन फ्रेन्डको नेम छ, होइन, मित्रको नाम छ, त्यो एउटा मैले भेरिएबलमा स्टोर गरिरहेको छौँ। अब हामीले प्रिन्ट गराउनु छ, होइन? अब प्रिन्ट गरिहालौँ फ्रेन्ड टू भन्ने या फ्रेन्ड वान भन्ने, होइन? अनि त्यसपछि म अहिले प्रिन्ट गर्छु है। यहाँ आउँछ अभिषेक भन्ने कुरा आइहाल्यो। त्यो के हो? अब म यसलाई सिङ्गल, होइन, अब बरु यसलाई सिङ्गल दिन्छु म हजुरलाई। सो सिङ्गल दिए पनि त्यसै त्यही हुन्छ है, डबल दिए पनि त्यही स्ट्रिङ हुन्छ, सिङ्गल दिए पनि यसमा स्ट्रिङै हुन्छ। हामीले अब एसाइनिङ गरिसक्यौँ, होइन? त्यसपछि आउँछ मल्टी लाइन स्ट्रिङ। अब म भन्छु फ्रेन्ड लिस्ट, अब यसलाई हटाएर, फ्रेन्ड टूलाई हटाएर म अब सिम्पली के गर्न सक्छु, होइन, अब यहाँ मैले एउटा यस्तो यस्तो, होइन, तिनवटा डबल कोट्सको ओपनिङ गर्छु नि, त्यसपछि अगेन रामबाबु छ, अनि नेक्स्ट लाइनमा मैले यसको जस्तै अरू केही लेख्नु छ भने जस्तै F6, होइन, थर्ड लाइनमा म अरू केही लेखिदिन्छु ABCD, होइन, फोर्थ लाइनमा, होइन, XYZ, यस्तै, होइन, यस्तै मोर देन वान फ्रेन्ड छ अनि त्यसलाई हामीले लेख्नु छ एउटै फ्रेन्ड लिस्टमा, होइन, एउटा भेरिएबलमा स्टोर गर्नु छ भने हामीले मल्टी लाइन स्ट्रिङ भन्छ यसलाई।
सो हामीले यसरी गरेर स्टोर गर्न सक्छौँ। अब म जब फ्रेन्ड लिस्ट भन्ने कुरा प्रिन्ट गर्छु तब के आउँछ, यस्तै हामीले पाउँछौँ। यहाँ रामबाबु, अभिषेक, एबिसिडी एन्ड XYZ भन्ने कुरा यस्तो स्ट्रिङ होइन, यो मल्टिलाइन स्ट्रिङ हो। हामीले त्यस्तै स्टोर गरेर त्यसलाई प्रिन्ट गराउन सक्छौँ। हो, in this way we can store multiline string in a variable. Now strings are okay. So I have talked about multi-line string and अब हामीले हाम्रो बारी आउँछ स्ट्रिङ अर एरेज अर इन्डेक्सिङको बारेमा। सो एरेज I hope हजुरलाई थाहा छैन भने त्यसको लागि म अपकमिङ भिडियोजमा एरेजको बारेमा लिस्ट भन्ने कुरा आउँछ यहाँ पाइथनमा होइन, त्यसको बारेमा म डिटेलमा बताउँछु हजुरलाई। So guys, string or arrays यो कसरी हो, स्ट्रिङ अर एरेज भन्ने कुरा कसरी हुन सक्छ? सो म अब हजुरलाई त्यसैको एउटा इक्जाम्पल दिन्छु है। जस्तै म यहाँ भने अजित, फर इक्जाम्पल अजित भने होइन, एउटा स्ट्रिङ हो, एउटा फ्रेन्डको नेम हो। अब म यसलाई कसरी भन्छु यो एरेजको रूपमा स्टोर हुन्छ? यदि म फर्स्ट यसको क्यारेक्टर एक्सेस गर्न सकेँ भने युजिङ इन्डेक्सिङ मेथड, जस्तै हाम्रो एरेमा इन्डेक्स हुन्छ नि, यदि एक्सेस गर्न सकेँ भने त हामीले भन्न सक्छौँ यो एरे जस्तै बिहेभ गर्छ है। जस्तै फ्रेन्ड अफ 0 है। सो प्रिन्ट फ्रेन्ड अफ 0 भन्नाले A is going to be printed, A is going to be printed here. So हामीले यो हेरेर भन्न सक्छौँ कि जुन स्ट्रिङ हुन्छ त्यो जहिले पनि एरेको फर्ममा हुन्छ होइन। अब हामीले अरू कुनै प्रिन्ट गराउनु छ भने इन्डेक्सिङको कुरा गर्दाखेरि हो, हामीले यहाँ इन्डेक्सिङको कुरा गर्दाखेरि हामीले डाइरेक्टली एक्सेस गर्न सक्छौँ एरेको जुनसुकै character using indexing method. So हामीले क्यारेक्टर अब लेन्थ यसको हेर्छौँ, जस्तै 1 2 3 4 होइन, चारवटा यसको लेन्थ जुन छ त्यो 4 क्यारेक्टरको छ। अनि लेन्थ -1 जहिले पनि हामीले एक्सेस गर्दाखेरि 0 इन्डेक्सिङ फलो गर्छौँ। For example third character print गर्नु छ भने लास्ट क्यारेक्टर भनौँ नि, लास्ट क्यारेक्टर प्रिन्ट गर्नु छ भने त्यो जहिले पनि टी नै हुन्छ, यहाँ आउँछ हाम्रो टी। अनि त्यसपछि यहाँ नेगेटिभ इन्डेक्सिङको कुरा गरिदिएँ मैले हजुरलाई। नेगेटिभ इन्डेक्सिङ भन्नाले के हो, हामीले पछाडिदेखि एक्सेस गर्छौँ भन्नाले अहिले हाम्रो यहाँ starting left to right access गरिरहेको थियौँ, अब पछाडिदेखि हामीले राइट टु लेफ्ट एक्सेस गर्छौँ। त्यसको लागि हामीले अगाडि माइनस लेख्न पर्छ इन्डेक्सको अगाडि। So if I write -1 then it will be printed again the last character from this side is going to be printed. If I write -4 then it's going to printed A. Right to left गर्दाखेरि हामीले यहाँ 1 इन्डेक्सिङको कुरा गर्छौँ, यदि लेफ्ट टु राइट गरिरहेको छ भने हामीले 0 इन्डेक्सिङको कुरा गर्छौँ यहाँ। अब त्यस्तै हो, यहाँ इन्डेक्सिङको बारेमा भइसक्यो। अनि त्यसपछि हजुरलाई अब लुप थ्रु स्ट्रिङ हामीले कसरी लुप गर्न सक्छौँ? अब मानिलिउँ यहाँ फ्रेन्ड भन्ने एउटा स्टोर गरेको छु। अब मलाई यसलाई इटरेट गर्नु छ होइन, चेक गर्नु छ कुन कतिवटा क्यारेक्टर क्यापिटल छन् होइन, कतिवटा क्यारेक्टर स्मल छन्। त्यसको लागि small count equal to 0 and capital count equal to 0। So म यहाँ यो स्ट्रिङमा म गइरहेको छु, अब कतिवटा क्यारेक्टरहरू क्यापिटल लेटरमा छन् अनि कतिवटा क्यारेक्टरहरू स्मल लेटरमा, त्यस प्रिन्ट गराउन गइरहेको छु युजिङ लुप। सो अब लुपको बारेमा हजुरलाई थाहा छैन, मेबी अब अहिले यो भिडियो बनाएकै छैन त कहाँदेखि थाहा होला। यदि छ भने त्यो पनि राम्रै हो, छैन भने म यसको लागि अपकमिङ भिडियोजमा एकदम डिटेलमा पढाउँछु होइन, लुपिङ होइन एन्ड कन्डिसनिङ सब कुरा बताउँछु। सो अहिलेको लागि म इक्जाम्पलको रूपमा म बताइरहेको छु। For C in friend, so for C in friend if I write then I can print, okay. So मेरो टास्क के हो, म यसमा क्यापिटल, अब हामीले यहाँ स्ट्रिङको मेथडहरू युज गर्न गइरहेछौँ। सो स्ट्रिङको मेथडको कुरा गर्दाखेरि हजुर यहाँ हेर्न सक्नुहुन्छ, I think यहाँ मैले यहाँ is lower is अप्परको कुरा गरेको छु है, अहिले बताउँछु त सेम इक्जाम्पल भइहाल्छ। यहाँ is lower is अप्परको हामीले यहाँ युज गर्न गइरहेछौँ। अब के गर्छौँ होइन, if c dot is lower, right. So if c dot is lower, अब के भन्छ यसलाई, यो मेथड के गर्न गइरहेछ, चेक गर जुन क्यारेक्टर छ त्यो लोवर छ कि नै। यदि छ भने स्मल काउन्ट प्लस वान प्लस गरिदेऊ, स्मल काउन्टमा प्लस वान गरिदेऊ है। अब एल्स यदि त्यो स्मल छैन भने त्यो क्यापिटल हुन्छ होइन, त्यो स्योर हो है। त्यसपछि हामीले के गर्न सक्छौँ, सी काउन्टमा पनि प्लस वान गरिदिन्छौँ। अब हामीले यहाँ प्रिन्ट गराइहाल्छौँ होइन, print small count plus small count होइन। यहाँ हामीले के गर्न सक्छौँ, स्मल लेटर्स हैन। अब त्यसपछि हाम्रो आउँछ प्रिन्ट क्यापी लेटर्स काउन्ट हैन। यहाँ हामीले काउन्टको कुरा गर्न सक्छौँ हैन। त्यसपछि प्लस क्यापिटल काउन्ट। अब हजुर भन्नु यहाँ इरर आउँछ कि नै, एउटा कुरा म हजुरलाई यहाँ भन्छु। Let me first run, then I can say the इररको बारेमा पनि भन्छु। अहिले के इरर आउँछ यहाँ के होइन, हाम्रो यो जुन एस काउन्ट छ अनि सी काउन्ट छ त्यो इन्टिजर फर्मेटमा छ, नम्बर फर्मेटमा छ। अनि हामीले प्रिन्ट गरिरहेको छौँ होइन, कन्क्याटिनेट, यहाँ कन्क्याटिनेसनको कुरा गर्छु अहिले। यहाँ लास्टमा छ नि यहाँ स्ट्रिङ कन्क्याटिनेसन, हामीले यहाँ कन्क्याटिनेसन गरिरहेको छौँ। तर यहाँ के हुन्छ, जब string the both variables are string then only we can concatenate है, हामीले जो जोड्न सक्छौँ। यदि कुनै एउटा नम्बर छ भने त्यसलाई हामीले जोड्न सक्दैनौँ। त्यसको लागि हामीले के गर्नुपर्छ, टाइप कास्टिङ गर्नुपर्छ। टाइप कास्टिङ भन्नाले एउटा डेटा टाइपदेखि अर्को डेटा टाइपमा कन्भर्ट गर्ने। सो एसटिआर यसको अगाडि लेखिदिन्छु म। अब एसटिआर लेख्ने बित्तिकै यो के हुन्छ, स्ट्रिङमा कन्भर्ट भइहाल्छ। अनि त्यसपछि हामीले यसलाई जोड्न सक्छौँ इजिली। अब म प्रिन्ट गराउँछु तब यो राम्ररी प्रिन्ट हुन्छ। यहाँ हेर्नु स्मल लेटर काउन्ट, यहाँ यसमा के छ, 3वटा स्मल लेटर छन् अनि क्यापिटल लेटर काउन्ट एउटा छ, क्यापिटल वान एउटा छ हैन। यहाँ इजिली हामीले हेर्न सक्छौँ। यो थियो हाम्रो लुपिङ, हामीले यहाँलाई लुप गरिरहेको छौँ, यो स्ट्रिङलाई लुप गरिरहेको छौँ from one character to another character हैन। अनि त्यसलाई चेक पनि गरिरहेको छौँ हामीले एउटा मेथड युज गरेर, जुन is lower is upper थियो हैन। अब हामीले यसको यो पनि भइहाल्यो is lower and is upper हैन। यदि यहाँ एल्सको कुरा is upper पनि गर्न सक्छौँ हैन। If c dot is upper, if c dot is upper, अब यो हुन्छ, सेम कुरा आउँछ यहाँ, किनभने हामीले यहाँ डाइरेक्टली यसको कुरा गरिरहेको छौँ तर हामीले अप्परको कुरा गरिरहेको छौँ अब, अनि सेम कुरा हामीले पाइरहेछौँ, सेम आउटपुट पाइरहेछौँ। यो भयो, यो मैले कभर गरिसकेँ। अनि त्यसपछि यहाँ इन्डेक्सिङको कुरा, इन्डेक्सिङको पनि कभर गरिसकेँ। अब आउँछ हाम्रो स्ट्रिङ लेन्थ। अब डाइरेक्टली म स्ट्रिङ लेन्थ प्रिन्ट गराउन सक्छु है। म यसलाई अहिले कमेन्ट गरिदिन्छु हैन। त्यसपछि म अब स्ट्रिङ लेन्थ प्रिन्ट गराउँछु, प्रिन्ट लेन अफ फ्रेन्ड हैन। अब यो के गर्न गइरहेछ, यो यसको लेन्थ प्रिन्ट गर्न कतिवटा क्यारेक्टर छन् त्यो स्ट्रिङमा। I hope 4 is going to be printed right. So हामीले यहाँ हेर्न सक्छौँ 4वटा क्यारेक्टर छ, यसको लेन्थ, यो स्ट्रिङको लेन्थ 4 हो है, किनभने 4वटा क्यारेक्टर छन् हैन। त्यसपछि आउँछ हाम्रो इन not in string. अब इन not इनको स्ट्रिङको कुरा गर्दाखेरि हामीले यहाँ आइडेन्टिटी के भन्छ मेम्बरसिप अपरेटर युज गरिरहेको छौँ। यदि हजुरलाई त्यसको बारेमा थाहा छैन भने प्लिज प्रिभियस भिडियो हेर्नु अपरेटर्स इन पाइथन, त्यसमा मैले यसको बारेमा डिटेलमा बताइसकेको छु। अब म के भन्छ हैन, हाम्रो के आउँछ in and not in right. So print, अब हामीले चेक गर्छौँ कि शर्मा भन्ने छ कि नै यो नेममा। फर इक्जाम्पल कसैको नाम अजित शर्मा है, अजित शर्मा या जुनसुकै ABCD right, ABCD FG anything take it just okay. For example let me take it full name right, full name ABC XYZ हैन। फर इक्जाम्पल कसैको नाम छ हैन, फर्स्ट नेम लास्ट नेम। अब हामीले सर्च गरिरहेछौँ त्यो मिडल नेम छ कि नै, चेक गर मिडल नेम छ, यदि त्योसित मिडल नेम छ भने मिडल नेम हैन, आरएसटी भनिदिउँ हैन, आरएसटी भनिदिउँ हैन। अब चेक गर मिडल नेम त्यो फुल नेममा छ कि नै, print middle name in full name. Check गर मिडल नेम फुल नेममा छ कि नै, त्यो कुरा हैन हामीले प्रिन्ट गर्न गइरहेछौँ हैन। अब यहाँ प्रिन्ट गर्छ हैन फल्स, किनभने यो मिडल नेम यसमा छँदै छैन हैन। सो हामीले इन मेथड इन अपरेटरको युज गरेर हामीले प्रिन्ट गरिरहेछौँ, त्यो चेक गर त्यो स्ट्रिङ छ कि नै त्यो प्रिभियस स्ट्रिङमा हैन, जुन हामीले चेक गरिरहेछौँ। अब यसैमा नट इनको पनि हामीले युज गर्न सक्छौँ। यो चेक गर्छ, के चेक गर्छ यो कि यो स्ट्रिङ छैन हैन, चेक गर यो स्ट्रिङ छैन त्यो स्ट्रिङमा, यसले ट्रु गर्छ, छँदै छैन यो स्ट्रिङमा। हामीले भनिरहेछौँ चेक गर यो छैन नि त्यो स्ट्रिङमा, या जुन प्रिभियस हाम्रो नेम छ फुल नेम छ त्योमा मिडल नेम त हालेको छैन नि, त्यो कुरा हामीले यहाँ पत्ता लगाइरहेछौँ not in operator use गरेर। त्यो थियो इन not in स्ट्रिङको बारेमा गर्दाखेरि, in and not in स्ट्रिङको बारेमा गर्दाखेरि हैन। अब आयो हाम्रो के हुन्छ हैन, स्लाइसिङको कुरा गर्दाखेरि अब यहाँ हाम्रो फुल नेम छ है। स्लाइसिङ भन्नाले हामीले सबस्ट्रिङ जस्तै काम गर्छ, स्लाइसिङ भनेको पनि सबस्ट्रिङ जस्तै काम गर्छ यो, बट हामीले यहाँ इन्डेक्सिङ युज गरेर गर्छौँ हैन। इन्डेक्सिङको बारेमा मैले अलरेडी कुरा गरिसकेको छु यहाँ हैन, यो एरेजमा। So I will remove that. And स्लाइसिङमा के आउँछ, स्लाइसिङमा अब हामीले के गर्छौँ, using index I will be printing some set of character from the string, right. So हाम्रो जस्तै अब फुल नेम छ हैन, फुल नेममा स्पेस युज गरेर सेपरेट गरेको छु, फुल नेम हैन, first name plus last name, right. अब म के गर्न गइरहेको छु भने अहिले first name I'm going to print it, right. हामीले अब फर्स्ट नेम प्रिन्ट गर्न गइरहेको छौँ युजिङ इन्डेक्सिङ मेथड युज गरेर, slicing we can say. So f name equal to full name of, अब कति क्यारेक्टरको मेरो नाम छ है, मानिलिउँ एबिसी 3 क्यारेक्टर छ हैन। हामीले जिरोदेखि कहाँसम्म हैन, स्टार्टिङ टु इन्ड भन्ने यहाँ कुरा हुन्छ। अनि जुन स्टार्टिङ इन्डेक्स हुन्छ त्यो इन्क्लुड हुन्छ, अनि इन्डिङ इन्डेक्स जुन हुन्छ हाम्रो अहिले यहाँ लेख्छु त्यो एक्सक्लुड हुन्छ, त्यो n-1 भन्छौँ हैन। त्यो यदि यहाँ हामीले यहाँ कुरा 0 1 2 3 जब लेख्छु हैन, 3 जब लेख्छु तब एबिसी कन्सिडर हुन्छ। So I will write 0 to 3, but 0 to 2 actually हुन्छ हैन यो हैन। अब म के गर्छु, प्रिन्ट गर्छु full name, print first name, ABC is going to be printed first name. यस्तै हामीले अब के गर्न सक्छौँ हैन, फ्रम स्टार्टिङ टु हैन, यहाँदेखि हामीले अब गर्न सक्छौँ 3 देखि हैन, 3 देखि तिमी लास्ट जति छ त्यो सब प्रिन्ट गरिदेऊ XYZ। अब 3 भन्नाले यो इन्क्लुड हुन्छ, मैले के कुरा गरेँ हैन, 3 भन्ने जब हुन्छ यो स्पेस पनि एक्सक्लुड, यसलाई पनि लिन्छ हैन। हामीले के गर्न सक्छौँ, यो जब इन्क्लुड हुन्छ त्यसपछि हाम्रो 4 हुन्छ यहाँ। अब यसलाई म के भनिदिन्छु, एल नेम, एल नेम हुन्छ, अनि त्यसपछि हाम्रो आउँछ लास्ट नेम, यसबाट हामीले एक्सेस गर्न सक्छौँ। सो XYZ हामीले लास्ट नेम एक्सेस गर्न सक्यौँ हैन। त्यसपछि आउँछ स्लाइसिङको कुरा गरिसकेँ मैले हैन, यहाँ स्लाइसिङको बारेमा सिकियो हैन। त्यसपछि आउँछ हाम्रो अप्पर एन्ड लोवर। सो हामीसित अहिले यो अप्पर केसमा छैन। अब यसलाई लोवर गर्दाखेरि full name L lower full name हैन, त्यसपछि फुल नेम डट लोवर। अब के गर्न सक्छ, यहाँ प्रिन्ट गरौँ लोवर फुल नेम। सो यसलाई लोवर भन्नाले क्यापिटल लेटरदेखि लोवर लेटरमा यसलाई कन्भर्ट गरेर यसलाई प्रिन्ट गरिरहेको छौँ। अब युजिङ अप्पर छँदैछ। अनि त्यसपछि अब फेरि हामीले के गर्न सक्छौँ, मानिलिउँ यहाँ एबिसी एबिसी हैन, एबिसी थियो स्मल लेटरमा, अनि अब यसलाई के गर्न सक्छौँ हैन, अप्पर लेभलमा अप्पर युपिपी युपिपिइआर हैन। अब यसलाई फेरि हामीले सी यहाँ स्मल लेटरमा थियो त्यसलाई क्यापिटल लेटरमा हामीले कन्भर्ट गरियो, यो अप्पर एन्ड लोवर केसमा भइसक्यो। रिमुभ व्हाइट स्पेस, अब व्हाइट स्पेस भन्नाले यहाँ हाम्रो जुन छ यो फर इक्जाम्पल मैले यसपछि धेरै स्पेसहरू छ हैन, त्यसलाई हामीले रिमुभ गर्न सक्छौँ। अगाडि पनि स्पेस छ, पछाडि पनि स्पेस छ। अब त्यसलाई कसरी रिमुभ गर्ने हैन, स्ट्रिप युज गरेर। रिमुभ व्हाइट स्पेस भन्नाले त्यही हो। So I will leave correct name, correct name अब आउँछ हाम्रो full name, full name dot strip. यो हाल्ने बित्तिकै हाम्रो के हुन्छ, जुन व्हाइट स्पेस छ त्यो रिमुभ भइहाल्छ हैन, करेक्ट, यो रिमुभ हुन्छ। यदि त्यस्तैमा प्रिन्ट गऱ्यो भने हैन, फुल नेम डाइरेक्टली प्रिन्ट गऱ्यो भने त्यो व्हाइट स्पेस आउँछ। यहाँ हेर्नु, यहाँ व्हाइट स्पेस आउँछ, यहाँ पछाडि पनि अगाडि पनि आउँछ। सो हामीले remove white space strip use गरेर एल स्ट्रिप हुन्छ यसमा राइट स्ट्रिप हुन्छ। एल स्ट्रिप युज गऱ्यो भने अगाडिको लेफ्टको यहाँ हुन्छ जुन त्यो हाम्रो रिमुभ हुन्छ। Are strip use गऱ्यो भने पछाडिको हामीले रिमुभ गर्न सक्छौँ। यदि दुइटैतिर छ भने या जुनसुकै हामीले थाहा छैन कतातिर छ भने डाइरेक्टली हामीले स्ट्रिपको कुरा युज गर्न सक्छौँ। यसलाई जहाँ भए पनि व्हाइट स्पेस त्यसलाई रिमुभ गरिदिन्छ। अनि यो थियो स्ट्रिपिङको कुरा गर्दाखेरि। तर यो रिप्लेस आउँछ है। अब के भन्छ, रिप्लेस गर एबिसिडीलाई क्यापिटल एबिसिडी या रिप्लेस भन्ने कुरा यहाँ हुन्छ नि, न्यू Name equal to full name हैन, full name dot replace के रिप्लेस गर्ने हामीले यहाँ जुन हुन्छ नि दुईटा यसमा प्यारामिटर हुन्छ, यो इनबिल्ट मेथड हो, दुईटा प्यारामिटर हुन्छ। जुन ओल्ड क्यारेक्टर जुन रिप्लेस गर्न गइरहेको छु हैन, त्यो म बिसी भन्ने कुरा, बिसी हैन, बिसी भन्ने कुरा जुन छ क्यारेक्टर यिनै या स्ट्रिङ भनौँ, यसलाई सब स्ट्रिङ भनौँ, यसलाई रिप्लेस गरेर क्यापिटल बिसीमा कन्भर्ट गरिदियो, क्यापिटल बिसीमा कन्भर्ट गरिदियो हैन। यो जुन हुन्छ यो सेकेन्ड प्यारामिटर हुन्छ न्यू स्ट्रिङ हुन्छ जुन कन्भर्ट गर्न गइरहेछौँ हैन, या कन्भर्ट भन्नाले रिप्लेस गर्न गइरहेछौँ। अब म यसलाई फेरि प्रिन्ट गराउँछु फुल नेम, अनि त्यसपछि यहाँ print full name, print after replacing। अब आउँछ हाम्रो, यसलाई रन गरौँ। पहिला के थियो, सरी एबिसी हैन, एबिसी एक्सवाइजेड, अनि त्यसपछि अब रिप्लेस गर्दाखेरि अब हामीले capital B I think new name, okay again मैले त्यही न्यू नेम गर्नुपर्छ है, न्यू नेम। सो यहाँ रिप्लेस भइहाल्यो हैन। यो रिप्लेसको कुरा गर्दाखेरि यस्तो, अब यसलाई स्प्लिट गर्नु छ भने जस्तै यहाँ स्पेस छैन, स्पेस छ भने स्पेस युज गरेर हामीले स्प्लिट गर्नु छ। सो हामीले फर्स्ट नेम लास्ट नेममा कसरी स्प्लिट गर्न सक्छौँ हैन। सो नेम, अनि त्यसपछि यो लिस्ट फर्मेटमा हुन्छ, लिस्ट फर्मेटमा full name dot split using space। अब जब म प्रिन्ट गराउँछु यो नेम नेम, त्यसपछि त्यो लिस्ट फर्मेटमा आउँछ त्यो first name and last name भन्नाले यो जुन स्पेस हुन्छ यसलाई गायब गरेर यसलाई बेस मानेर यसलाई स्प्लिट गरिदिन्छ। सो हामीले एउटा क्यारेक्टर, एउटा एलिमेन्ट भयो, सेकेन्ड एलिमेन्ट भयो, यस्तै यस्तै जति भए पनि अब स्पेस दिएर म जे पनि लेखौँ त्यो एउटा एलिमेन्ट हुन्छ, लिस्टको एलिमेन्ट हुन्छ। यी यहाँ यसलाई स्पेसलाई बेस मानेर स्प्लिट गरिरहेको छैन। यो जहिले पनि लिस्ट फर्मेटमै आउँछ, यसको जुन आउटपुट आउँछ लिस्टमा हुन्छ। अब हामीले यो गरिसक्यौँ होइन, स्प्लिटको कुरा गरिसक्यौँ। अब त्यसपछि यो स्ट्रिङ कन्केटेनेसन होइन, अब फर इक्जाम्पल फुल नेम होइन, यहाँ फुल नेम थियो एबिसी एन्ड फुल नेम नभनौँ, first name last name XYZ होइन। अब यसलाई कन्केटेनेट गरेर फुल नेम बनाउनु छ। Full name equal to first name plus space, अलिकति स्पेस दिउँ होइन, प्लस युज गरेको छौँ होइन। अनि त्यसपछि लास्ट नेम। अब प्रिन्ट गर यसलाई फुल नेम हो। हामीले एउटा स्ट्रिङ बनाइयो त्यो that is full name. दुईवटा स्ट्रिङ युज गरेर त्यसलाई जोडेर हामीले एउटा स्ट्रिङमा स्टोर गरियो, that is full name using some space also. So plus यहाँ पे प्लस यहाँ जुन हुन्छ नि यहाँ त्यो कन्क्याटिनेसनको कुरा गर्छ होइन। अनि त्यसपछि यति थियो हाम्रो स्ट्रिङको बारेमा कुरा गर्दाखेरि। अनि यहाँ ends with, start with, find, index यो सब मेथडहरू अलरेडी अभाइलेबल छन् स्ट्रिङमा। त्यो कुराहरू गर्दाखेरि अब यहाँ म भनिदिन्छु डाइरेक्टली। अब print f name dot ends with c, check गर एफ नेम जुन छ त्यो इन्ड्स विथ सी, सो सीदेखि एन्ड भइरहेछ कि नै, यदि छ भने प्रिन्ट गर ट्रु, यो ट्रु हुन्छ होइन। अनि त्यसपछि स्टार्ट विथ, अब यहाँ लेखिदिन्छु म start with a, एदेखि start भइरहेछ कि नै त्यो कुरा हामीले यो जहिले पनि रिटर्न गर्छ ट्रु एन्ड फल्समा बुलियन भ्यालुमा हुन्छ है। फाइन्डमा युज गरेर हामीले फाइन्ड गर्न सक्छौँ। Index d equal to f name dot find, find गर b, print गर d, print छ हाम्रो यहाँ प्रिन्ट गर्छ इन्डेक्स त्यसको कहाँ छ, बीलाई फाइन्ड गरेर स्ट्रिङमा सर्च गर अनि त्यो कहाँ छ, यदि छैन भने यसले I think यदि छैन भने के भन्छ होइन, हेरौँ म ई लेख्छु है। अब के हुन्छ यसमा -1 छैन भने -1 प्रिन्ट गर्छ, किनभने यहाँ यो यसले पाएन, छ भने प्रिन्ट गर्छ त्यसको इन्डेक्स कहाँ प्रेजेन्ट छ त्यो भयो। इन्डेक्स एन्ड फाइन्डको कुरामा गर्दाखेरि त्यसै यो इन्डेक्स अफ भन्ने कुरो हुन्छ। इन्डेक्स युज गर्न सक्छौँ। त्यसपछि हाम्रो आउँछ is alpha नम, होइन, त्यो स्ट्रिङ जुन छ त्यो अल्फा न्युमेरिक हो कि नै होइन। अनि त्यसपछि is alpha use गरेर हामीले अल्फाबेटिकल भन्नाले त्यसमा त्यो जुन सब क्यारेक्टरहरू छ अल्फा हो होइन, अल्फाबेटिकल क्यारेक्टर हो होइन। अनि त्यसपछि हाम्रो is digit गर्दाखेरि अब print f name dot is alpha is alpha। त्यसपछि print f name dot is digit। यसरी हामीले हेर्न सक्छौँ। यहाँ जुन छ यो पुरै क्यारेक्टर अल्फाबेटिकल होइन। त्यसपछि यसलाई ट्रु गर्छ। अनि डिजिटको सर्च गरिरहेको छ, डिजिट छँदै छैन, त्यही भएर यसलाई फल्स भन्छ। अनि स्वाप केस भन्नाले यहाँ आयो हाम्रो, यसलाई स्वाप गरेर जुन क्यापिटल थियो त्यसलाई स्मल बन्छ होइन। M equal to f name dot swap swap case print m। जुन स्मल थियो त्यो क्यापिटल भयो अनि क्यापिटललाई स्मल गरिदियो, स्वाप केस। टाइटल, अब फर इक्जाम्पल मैले यहाँ सी होइन, सिबिसी भन्ने कुरा यहाँ लेखिदिएँ होइन। त्यसपछि आउँछ हाम्रो गर्दाखेरि होइन, यसलाई टाइटल गर्नु छ। टाइटल भन्नाले जसले पनि त्यसको फर्स्ट क्यारेक्टर क्यापिटलमा हुन्छ। So word is equal to f name dot title title। त्यसपछि अब प्रिन्ट गरौँ वर्ड सिबिसी। जुन यसको फर्स्ट क्यारेक्टर थियो त्यो स्मल थियो, त्यसलाई कन्भर्ट गरेर क्यापिटल लेटरमा बनाइदियो होइन। यो थियो स्ट्रिङको बारेमा होइन। I think I have covered all those things, almost all the things, right? So guys, please please यो भिडियोलाई लाइक गरिदिनु। यतिकोमा हजुरलाई म डेलिभर गरिरहेको छु कन्टेन्टहरू होइन। प्लिज लाइक गर्नु होइन। अनि त्यसपछि सेयर गर्नु फ्रेन्डसित, जुन एकदमै इम्पोर्टेन्ट छ होइन। जुन हजुरलाई थाहा छ, जुन एकदमै भन्नाले enthusiastic children Python in Nepali in their own language, right होइन। अनि त्यसपछि अरू त भन्न केही छैन। अरू त अहिले अपकमिङ भिडियोजहरूमा म धेरै कुराहरू सिकाउँछु, जस्तै लिस्ट के हो, एरेज के हो होइन। अनि त्यसपछि फर लुप के हो, वाइल लुप के हो, त्यो सब कुराहरू म बताउँछु। यो थियो आजको सेसन थियो full on string and I have covered all those things, coding also, right? So real time implementation of those functions itself। अनि त्यसपछि आउँछ guys, please don't forget to subscribe my channel and please click on bell icon so that you can get more updates, right? So please, we'll meet in next session. Thank you guys.